नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गरेर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेरौँ भने मार्केट समरी मार्फत हामी सुरु गर्न चाहन्छौँ। बजारको अवस्था, बजार 2700 भन्दा माथि पुगिसकेको थियो। बजारले यदि हेर्नुहुन्छ भने 2718 को लेभलमा पुगेको थियो, लगभग 23 अङ्क तल आएको छ। अहिलेको अवस्थामा लगभग 55-56 अङ्कले बढेको थियो बजार, तथापि अहिले 32.24 अङ्कले बजार बढेर बन्द भएको छ। कारोबार रकम हिजो अस्तिको तुलनामा राम्रो बढेको छ। 7 अर्ब 56 करोडको कारोबार हामी देख्न सक्छौँ। आज 222वटा कम्पनीले कमाउँदै गर्दाखेरि 22वटा कम्पनीले गुमाएका छन् भने आज टप गेनरमा जोशी, दोर्दी, केएसवाई रहेका, टिपिसी रहेका छन् भने टप लुजरमा हेर्नुहुन्छ भने पिआरएसएफ र एसएलबिएसएल रहेको हामी देख्न सक्छौँ। टप टर्नओभरमा एचआरएल, टप भोल्युममा एनआइएमबी, पिओ र टप ट्रान्जेक्सनमा एचआरएल रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा आजको अवस्थामा यदि हेर्नुहुन्छ भने hotel and tourism sector 1.48%, त्यसै गरी हाइड्रो पावर 1.63%ले कमाउँदै गर्दा इन्भेस्टमेन्ट 2%भन्दा बढीले कमाएका छन्। आज म्युचुअल फन्ड सेक्टरमा केही गुमाएको थियो र अदर इन्डेक्सले 2%भन्दा माथि कमाएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा मेरो जानुभन्दा पहिला मेरो युट्युब भिडियोमा रेगुलर भ्यू गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएका कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र यहाँनिर हामीले आजको बजारलाई हेरौँ। बजार आजको अवस्था लगातार 3 दिन मार्केट बढेको छ। यसरी मार्केट बढ्दै गर्दाखेरि क्यान्डल वाइज आज लास्ट आवरमा अलिकति सेलिङ चाहिँ आएको थियो, तथापि मार्केटलाई यदि माथिबाट एउटा फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने 0.38 को लेभलसम्म पुगेर त्यहाँबाट केही रेसिस्टेन्ट लिएको छ। मैले भनेको पनि थिएँ अस्तितिर, यदि 0.3सम्म पुगेर रेसिस्टेन्ट लिन्छ भने त्यहाँबाट 0.23लाई ब्रेक गरेर तल आएन र यहीँबाट माथि बनायो र हायर हाई र हायर लोको श्रृङ्खला बनायो भने त्यसले एउटा राम्रो पोजिटिभ सिग्नल चाहिँ त्यहाँनिर देख्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। त्यसै अनुसार यदि हेर्नुहुन्छ भने एउटा राम्रो सिग्नलमा चाहिँ पुगेको छ भन्ने कुरा देखिन्छ। र यहाँनिरबाट यदि हेर्नुहुन्छ भने यो बिचमा खासै ठुलो अरू रेसिस्टेन्टहरू पनि खासै देखिएको छैन भन्ने कुरा प्राइस एक्सनबाट हामी बुझ्न सक्छौँ। त्यसरी हेर्दाखेरि बजारको अबको यात्रा केही सुनौलो हुन सक्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। अब इन्ट्राडेमा हेर्नुहुन्छ भने इन्ट्राडेमा केही यहाँनिर यदि हेर्नुहुन्छ भने यो जुन सपोर्ट जोन छ, यो क्यान्डललाई यदि हेर्नुहुन्छ भने सेकेन्ड क्यान्डल जुन छ 12 बजेदेखि 1 बजेसम्मको लगभग राम्रोसँग बढेको थियो। 2685को जुनमा सपोर्ट जोन देख्न सकिन्छ। यो सपोर्ट जोनभन्दा तल नआउँदासम्म यसमा पनि केही हाम्रो हदसम्म पोजिटिभ मोमेन्टमहरू चाहिँ क्रिएट भइरहन सक्छ भन्ने कुरा पनि देख्न सकिन्छ। भनेपछि इन्ट्राडेबाट पनि अहिलेसम्म मार्केट लास्टको 2 घन्टा घटे पनि खासै त्यसले त्यस्तो इम्प्याक्ट पार्न सक्ने अवस्था चाहिँ देखिएको छैन। भनेपछि ओभरअल्ली मार्केट चाहिँ अप ट्रेन्डमा नै छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। तथापि यहाँ केही इन्डिकेटरहरू छन् जसले हामीलाई इन्डिकेट गर्न सक्छ कि मार्केटमा अझ पनि फर्काएर हेरेको अवस्था छ कि भनेर एउटा जानकारी गराउन सक्ने ठाउँ चाहिँ केही देखिएको छ। जस्तो कि मैले यहाँ भन्छु, मुभिङ एभरेजबाट पोजिटिभ सिग्नल हामीले पाइसकेका छौँ। मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिइसकेको छ, डब्लु प्याटर्न बनेको छ आरएसआईमा, त्यसले पनि एउटा राम्रो सिग्नल दिइसकेको छ भने आरएसआई डब्लु प्याटर्न र एमएसिडीमा पनि एउटा हेर्न सक्नुहुन्छ, हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। त्यसले समग्र बजारलाई कन्टिन्युटी माथितिर जान सक्छ भन्ने कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने यहाँनिर स्टोकास्टिक माथितिर लगाइसकेको छ। जुन सुपर ट्रेन्ड थियो, सुपर ट्रेन्ड 2735को लेभलभन्दा माथि पोजिटिभ देखाउन सक्छ भन्ने कुरा बुझिएको छ भने इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा माथि क्लोजिङ दिन पुगेको छ, त्यो एउटा राम्रो पाटो हो। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, यहाँनिर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई हेर्ने हो भने चाहिँ त्यसले केही आज माथि पुगेर यो रेसिस्टेन्ट जोन थियो त्यसलाई ब्रेक गर्न खोजेको थियो, तर ब्रेक गर्न भने सकेन, जसले गर्दाखेरि मार्केटले यहाँनिर चाहिँ यो रेसिस्टेन्ट जोन फेस गरेर मार्केट तल आउँछ कि भन्ने एउटा त्रास चाहिँ यहाँनिर मात्र हामी देख्न सक्छौँ। यदि बोलिङ्गर ब्यान्डभन्दा माथि सस्टेन हुन कोसिस गर्यो भने त्यो चाहिँ एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ र यसले ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने अझ स्ट्रङ बनाउन सक्छ भन्ने कुरा चाहिँ देखाउँछ है त। भनेपछि यहाँ सरसर्ती हेर्दाखेरि मार्केट यो अवस्थाबाट माथि जान चाहिँ सम्भव देखिएको छ। तथापि यो 2725 आसपासको लेभल हुन त आज लगभग 2717-18 को लेभलसम्म त पुग्यो।
भनेपछि यो लेभलभन्दा माथि सस्टेन हुन सक्यो भने यसले चाहिँ एउटा राम्रो पाटोको रूपमा विकास गर्न सक्छ भन्ने कुरा चाहिँ देखाउन सक्छ है त। अब यसलाई एआई चार्टबाट हेरौँ हामी। आजको मार्केटलाई एआई चार्टबाट यदि हेर्नुहुन्छ भने एआई चार्टबाट के देख्न सकिन्छ त भन्ने बारेमा पनि हामी चर्चा गर्छौँ। यहाँनिर अब हामीले हेर्न सक्छौँ एआई टुल्स मार्फत यहाँ जुन स्मार्ट ओइल प्रोले देखाएको छ, स्मार्ट ओइल प्रोबाट यदि हेर्नुहुन्छ भने जुन यो सपोर्ट जोन थियो त्यसलाई ब्रेक गरेर तल आइसके पछाडि जुन यो ट्रेन्ड लाइन थियो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तलतिर आइसके पछाडि फेरि ट्रेन्ड लाइनभन्दा माथितिर सस्टेन भएको छ भन्ने कुरा देखिन्छ। हिजो जुन बिहिबारको मार्केट थियो त्यो पनि ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भयो र आज पनि माथि नै बसेको छ। यदि ट्रेन्ड लाइनभन्दा माथि नै मार्केट बसिरहन्छ भने त्यसले चाहिँ अवश्य पनि पोजिटिभ इम्प्याक्ट पार्छ र एटलिस्ट 2760 65देखि 2800को लेभलसम्म इजिली जान सक्छ भन्ने कुरा चाहिँ देखाउँछ भने यदि यो लेभलभन्दा तलतिर नै बस्छ भने चाहिँ फेरि मार्केटले अलिकति नेगेटिभ सिनारियो नै देखाउन सक्छ भन्ने कुरा चाहिँ एआईको स्मार्ट चार्टले हामीलाई देखाएको छ र त्यो चार्ट मार्फत हामी आफ्नो ट्रेडिङ भ्यू चाहिँ बनाउन सक्छौँ है। तपाईँ पनि यदि एआई स्मार्ट चार्ट युज गरेर ट्रेडिङ भ्यू बनाउन चाहनुहुन्छ भने तपाईँले यो लिङ्क छ मेरो भिडियोको डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर लिङ्कमा गएर तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भने प्रोमो कोड NB Thapa छ, यदि प्रोमो कोड युज गर्नुभयो भने त्यसमा 50% सम्म डिस्काउन्ट चाहिँ पाउन सक्नुहुन्छ है। साथै तपाईँलाई यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने पनि हामीले अप्सरसहरू travel and tour private limited मार्फत प्रोभाइड गरेका छौँ। र अब आजको अर्को अवस्था जुन छ, मैले हाइड्रो पावरको के छ त अवस्था भन्ने कुरा गरेको थिएँ। हाइड्रो पावर सेक्टरलाई यदि हामीले हेर्छौँ भने हाइड्रो पावर सेक्टरमा हामीले आज लगभग 1.5% भन्दा बढीले बढ्दै गर्दाखेरि हाइड्रो पावर सेक्टरमा पनि हामीले यसलाई निहाल्न सक्छौँ। यहाँनिरबाट यदि फिबोनाचीको लेभललाई तान्ने हो भने 0.23को लेभलभन्दा माथि सस्टेन भएको छ, त्यसले केही हदसम्म पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गर्न सक्छ भन्ने कुरा छ भने अब यहाँनिर हामीले हाइड्रो पावरलाई पनि यदि हेर्नुहुन्छ भने यो मिडल ब्यान्ड जुन छ मिडल ब्यान्डलाई ब्रेक गर्न सकिरहेको अवस्था छैन अहिलेसम्म, मिडल ब्यान्डभन्दा तलै छ। तर त्यो कारणले गर्दा मिडल ब्यान्डभन्दा माथि सस्टेन नहुँदासम्म चाहिँ मार्केट केही लेभलमा साइडवेज पनि बस्न सक्छ भनेर बाईको लागि चाहिँ मैले बाई गरिहाल्नु मिल्छ भन्ने कुरा चाहिँ गर्दिनँ। तथापि एउटा लेभलमा अब रिस्क लिने लगानीकर्ताहरूलाई 3370 भन्दा मुनिको स्टप लस राखेर बाई चाहिँ गर्दै गर्न चाहिँ सकिन्छ है। त्यो चाहिँ अलिकति रिस्कमा बाई गर्ने कुराहरूको लागि हो भन्ने कुरा देखिन्छ भने लङ टर्ममा चाहिँ यदि मिडल ब्यान्डभन्दा माथि सस्टेन भयो भने मात्रै तपाईँले बाई गर्नुभयो भने त्यसले पोजिटिभ इम्प्याक्ट चाहिँ पार्न सक्छ भन्ने कुरा चाहिँ देखाउँछ यो हाइड्रो पावर सेक्टरको चार्टले। अब यसलाई मैले एआई चार्ट मार्फत हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा के देख्न सकिन्छ त एआई चार्ट मार्फत हामीले हेरिहाल्छौँ। त्यो पनि एआई चार्ट मार्फत हेर्नुहुन्छ भने एआई चार्टले हाइड्रो पावर सेक्टरलाई यसरी देखाएको छ। जुन रेसिस्टेन्ट जोन छ त्यो रेसिस्टेन्ट जोनभन्दा तल नै छ अहिलेसम्म, सपोर्टबाट उठेको छ, जुन अघिल्लो सपोर्ट थियो त्यो सपोर्टबाट उठेको छ, रेसिस्टेन्ट जोनसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखाएको छ यसले। रेसिस्टेन्ट जोन भनेको लगभग 3600 देखि 3700को लेभल हो भन्ने कुरा हो, भनेपछि अझ पनि बढ्न सक्ने सम्भावना यसले देखाएको छ। यहाँनिर इन्ट्राडेबाट हेर्नुहुन्छ भने इन्ट्राडेमा पनि अप्पर ब्यान्डसम्म पुगिसकेको अवस्था र यो दुईवटा रिजेक्सन क्यान्डलहरू बनेका छन्। यो दुईवटा क्यान्डलहरूलाई ब्रेकआउट दियो भोलि भने चाहिँ मार्केटले पोजिटिभ मुभ चाहिँ अझ पनि क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। आजको लागि पनि मेरो भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि पनि उपस्थित हुनेछु भन्दै तपाईँसँगको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।